नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जाेरबङलाो पिपल्स अर्गनाइजेसनका पाँचजना टोली जाेरबङलाो निवासी पाँचवटा समाजले हामीलाई लिखित रूपमा एउटा चिठी दिनुभएको थियो। जाेरबङलाोमा एटीएम बन्द भएको धेरै दिन भइसकेछ। हामीले त्यसको एक महिना अगाडि जुलाईको 2-3 तारिकको दिन हामीले त्यहाँ एउटा भिजिट गरेर त्यहाँको प्रेस पनि हामीले दिएको थियौँ, जनताहरूको उपभोक्ताहरूलाई असुविधा पर्छ भनेर। त्यसर्थ आज यही चिठी लगेर हामी दार्जिलिङ स्टेट ब्याङ्क चिफ म्यानेजर भेटेर यो ज्ञापन पत्र दिएको छौँ। हेर्नुहोस् ज्ञापन पत्र। र समाजमा दिने समाजको नाम छ जाेरबङलाो ग्राम कल्याणकारी समितिले हामीलाई चिठी दिएको थियो भने अर्को थियो ग्राम विकास समितिले पनि चिठी दियो। त्यस्तै प्रकारले अर्को राजाहट्टा समाजले अनि अर्को चिठी हाम्रोमा छ त्रिपथ जागृत समाज, जागृति त्रिपथ समाजले पनि हामीलाई चिठी दिएको। त्यही चिठी लगेर चाहिँ उहाँहरूले दिएको 3-4 दिनमा हामी गएर आज दार्जिलिङ स्टेट ब्याङ्कका चिफ म्यानेजरलाई पङ्कज सुब्बाज्यूलाई भेटेर उहाँसँग धेरै बातचित भयो र उहाँले भन्नुभयो त्यहाँ पहिला एटीएम थियो तर कसरी उड्यो भने अहिले एटीएमको विषयमा चाहिँ हामीलाई उहाँले एउटा सुझाव दिनुभएको छ। यो चिठी चाहिँ यो रिसिभ कपी हो, यो चिठी एउटा फरवर्ड भएको छ, फरवर्ड गरिदिनु भएको छ उहाँले र एटीएमको लागि उहाँले पहल गरिदिनुहुन्छ र विशेष गरेर जाेरबङलाो निवासी जति पनि समाज छ उहाँहरूले पनि यसमा सहयोग दिनु पर्यो, किनभने एटीएमको लागि उहाँहरू घर खोज्नु आउँछ, जग्गा दिनु पर्यो। उहाँले हामीलाई कार्ड पनि दिइरहेको छ, नम्बर पनि दिइरहेको छ। यसो त जाेरबङलाोवासीको निम्ति जाेरबङलाोवासीले पनि अहिले एटीएमको त उहाँले भन्नुभयो एटीएमको त्यति जरुरी छैन यङहरूलाई भन्यो। हामीले चाहिँ भन्यौँ यहाँ यङ मात्रै होइन, बुढाबुढी, आर्मीको एक्स आर्मीहरू, कोही बुढाबुढीमा मान्छेहरू घुम्न आउनु साह्रो पर्छ। सिजनको टाइममा गाडी जाम भएको बेलामा व्यस्त मान्छे हिँडडुल गर्नु सक्दैन र त्यस कारणले गर्दा उहाँले त्यो विषय सोचेर चाहिँ एकदमै गरिदिनु भन्नुभएको छ। यो चिठीलाई चाहिँ सिलगढीमा फरवर्ड गरिदिनु भएको छ, गरिदिनु भएको छ। त्यसर्थ हामीलाई पनि फोन गर्नु भएको छ। त्यो जग्गा चाहिँ मेन कुरो चाहिँ जग्गा चाहिँ दिनु पर्यो, मेन कुरो जग्गा चाहिँ, किनभने एटीएमको लागि ब्याङ्कको मान्छे आयो, रेन्टमै घर किराय दिनुहुन्छ ब्याङ्कले, त्यो बेला चाहिँ अब जग्गै दिएन भने चाहिँ फेरि एटीएम राख्नु साह्रो पर्छ। त्यसर्थ यो हामीले आजको दिन हामी यो एउटा घुम जाेरबङलाोवासीको निम्ति यो एउटा हामीले काम गरिरहेका छौँ। त्यसर्थ जनताले पनि त्यहाँको समाजका मेम्बरहरूले पनि सबैले नै सपोर्ट गरोस् र जब उहाँहरू भिजिट गर्न आउनुहुन्छ हामीले यहाँ नम्बर पनि दिएका छौँ उहाँलाई, उहाँले हामीलाई पनि फोन गर्नुहुन्छ, त्यस समय हामी पनि त्यहाँ उपस्थित हुनेछौँ। यहाँ हाम्रो महासचिवज्यू जागृत त्रिपथ समाजका सदस्य हुनुहुन्छ, उहाँले पनि विशेष गरेर त्यहाँको जाेरबङलाोमा के कसो छ त्यो हेरिदिनु हुनेछ। त्यसर्थ चाँडै भन्दा पनि चाँडै यो सिजन लाग्नुभन्दा अगाडि, दोस्रो सिजन लाग्नुभन्दा अगाडि जाेरबङलाोमा एउटा स्टेट ब्याङ्कको एटीएम चाहिँ आओस् भन्ने हामी कामना राख्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।